हेलो नमस्ते अनि धेरै धेरै स्वागत छ मेरो सर्ट भिडियोमा। र फिलहाल चाहिँ म बाइक भएकोमा आइसकेको छु र अब फर्किनु लागेको गेजिङ। र यो दामी भ्यू देखिरहेको जग्गालाई चाहिँ भनेर चिनिन्छ तपाईँको दाथुङ। सधैँ मैले खोलामा लगेर लाने गर्थेँ छेउमा, तर यो पालि चाहिँ दिवालीमा अलिक धेरै दिन बस्नुपर्ने हुन्छ, सो सेफ्टी हुँदैन होला भनेर चाहिँ यहाँ राखेको छु। र यो दाथुङमा है राखेको थिएँ र अब चाहिँ आइसकेको छु। र अब चाहिँ म गेजिङतर्फ लागेको है यहाँबाट चाहिँ। र हिँड्दा हिँड्दा अलिकति अगाडि गएर तपाईँको 1-2 किलोमिटर अगाडि हुँदाखेरि चाहिँ मेरो बाइक लडिसकेको अवस्था। र के भएर लड्यो भन्दाखेरि चाहिँ पछाडिको चक्कामा हावा नै थिएन रहेछ है। हुन्छ सेफ हुन्छ भनेर राखेको त्यहाँनिर देख्न सक्नुहुन्छ, एकदम डरलाग्दो उत्तानो पल्टिरहेको छ। अनि मैले उठाउनु नसकेको चाहिँ म भिडियो सिडियो गर्दै बसिरहेको थिएँ, कोही पनि थिएन क्या त्यहाँ यताउता होइन। अनि म एक्लै त उठाउनु सक्ने कुरा होइन। त्यसको बादमा एकजना तल्लो घरको भाइलाई चाहिँ मैले त्यहाँबाट भाइ भाइ भनेर बोलाएर चाहिँ उहाँले सघाइदिनु भयो उठाएर है। र अहिले फिलहाल चाहिँ उठाइसकेको छु। सेफ्टी हुन्छ होला भनेर झन् मान्छे घरमा राखेको, तर पनि है थाहा छैन है। अब अस्ति त्यस्तो भएको थियो, बाटो राखेको बेलामा त्यस्तो गरेको थियो कसैले, त्यो चाहिँ अब भगवान् जानोस् कसले के गरेको थियो। तर मेरो बाइकको पछाडिको चक्कामा हावा नभएको कारणले गर्दाखेरि चाहिँ बाइक एकदम बब्लिङ भइरहेको थियो नि त, उकालो ओह्रालो, अन्त एकदमै बटारेको उसमा चाहिँ डेन्जर नै लड्यो लड्नु चाहिँ। तर पनि माटोमा लडेको भए त्यस्तो धेरै चाहिँ स्क्रेच छैन है। तर पनि मलाई आफैलाई पनि बडीतिर यस्तोतिर खुट्टातिर अलिअलि भएको छ, बट त्यस्तो काट्ने ओर्ने चाहिँ भएन है। तर पनि दग्दी चाहिँ भएको छ, देख्नु सक्नुहुन्छ। यो तपाईँको मुटुक्स क्लबले मलाई चाहिँ दिनुभएको थियो सिङतामको उसमा, यो पनि एकदम धुलै धुलो भएको छ। अन्त यहाँ चाहिँ किन यो गर्दै पर्खिरहेको छु भने देख्नु सक्नुहुन्छ ब्रेक एकदमै ब्रेकै कुच्चिएर भित्र पसिरहेको छ नि त राइट ह्यान्डको। अन्त फुट ब्रेक लाग्दैछ, तर पनि तपाईँको हातको एउटै ब्रेकै छैन हो। अन्त हामी छोटो खुट्टा हुँदा चाहिँ अलिक प्रब्लम हुन्छ नि त फेरि फुट ब्रेकमा मात्रै। अन्त चाहिँ यहाँनिर मैले फिटरलाई पर्खिरहेको छु है। फिटर बोलाएर चाहिँ त्यहाँ एकजना मुखरुङको किरण सर चिन्छु है, उहाँलाई भनेर उहाँलाई फोन गरेर चाहिँ उहाँले फिटर बोलाइदिनु भएको छ। सो फिटर पर्खिँदै गरेको, फिटर आएर चाहिँ यो फिटरले लानुहुन्छ अरे तेन्तामसम्म चलाएर, अनि म चाहिँ उहाँको स्कुटर लगेर जानुपर्ने हुन्छ। सो के हुन्छ।